टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। शीतल निवासमा राष्ट्रपति पौडेल, प्रधानमन्त्री कार्की र सञ्चार मन्त्री खरेल बीच छलफल। मन्त्री घिसिङद्वारा त्रिवी क्रिकेट मैदान निरीक्षण, एनपीएल अघि नै सबै काम सक्ने निर्देशन। भूलाकलाई आधुनिक र प्रतिस्पर्धी बनाउनुपर्छ, सञ्चार मन्त्री खरेल। बागमती प्रदेशमा 10 लाख मुनि योजना कार्यान्वयन नगर्न पत्राचार। जेएनजी आन्दोलनका शहीद परिवारका सदस्यले भने छुट्टै दल खोल्नु अपरिहार्य। माइती घरमा प्रदर्शन गर्न पुगेका 13 जना पक्रौ। संसद विघटनको विपक्षमा उभिँदै ओलीले दिए सन्देश। को 27 र प्रचण्डको 34 जना सुरक्षाकर्मी फिर्ता। ओली र लेखक विरुद्धको जाहेरी आयोगले प्रहरीमै फिर्ता पठायो। कार्यवाहक सभापतिबारे छलफल भएको छैन, कांग्रेस प्रवक्ता महत। त्रिवीका 652 विद्यार्थीको उत्तर पुस्तिका जले पूर्ण परीक्षा हुने। जलविद्युत आयोजना निर्माणका लागि 20 अर्ब बन्ड निष्कासन स्वीकृति। त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमा पठाउने निर्णय। इलाम 3 महिनाका लागि संकटग्रस्त क्षेत्र घोषणा। सरकारले बारा र पर्साको हैजा प्रभावित क्षेत्रमा खोप दिने। लगातार 2 दिन उच्च अङ्कले घटेको शेयरबजार आज बढ्यो। नेपालले गर्यो विपिन जोशीको रिहाईको माग। इजरायल र हमास बीचको सम्झौताको स्वागत। भियतनाम विरुद्ध खेल्ने नेपाली टोलीको सुरुवाती 11 सार्वजनिक। आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।